नमस्कार, देश सञ्चारको आजको विशेष कार्यक्रमबाट म मित्रबन्धु पौडेल। आज म अलिकति फरक प्रसङ्गका साथ स्टुडियोमा उपस्थित भएको छु दर्शक श्रोता माझ। यो बखान उपन्यास अहिले निकै चर्चामा रहेको उपन्यास हो। यो कुशे औँसीका दिनमा राजधानीमा विमोचन भएको यो उपन्यास वसन्त पराजुलीले लेख्नुभएको हो। वसन्त पराजुली एउटा पत्रकारिताको क्षेत्रमा चिनाइरहनु पर्ने नाम होइन। उहाँ चितवनमा बस्नुहुन्छ। विगत 25 वर्षदेखि उहाँ सक्रिय पत्रकारितामा हुनुहुन्छ। देशका राष्ट्रिय दैनिकसँग, विशेष त गोरखापत्र दैनिक, अरू स्थानीय रेडियोमा पनि उहाँको आवाज निकै परिचित हो र नेपाल पत्रकार महासङ्घ चितवनका अहिलेका अध्यक्ष र एउटा लेखकको रूपमा अथवा साहित्यकारको रूपमा पनि उहाँले आफ्नो परिचय स्थापित गरिसक्नु भएको छ। यसअघि उहाँका कुमाता, मम्चो, ड्रिमी आइज लगायतका कथा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। एउटा सक्रिय पत्रकारिता र त्यसपछि कथा लेखनबाट यो उपन्यास लेखनप्रतिको आकर्षण र यो लेखिएको उपन्यासका विविध विषयवस्तुहरूको सन्दर्भमा आज वसन्तजीसँग म कुरा गर्न गइरहेको छु। सर्वप्रथम देश सञ्चारमा स्वागत छ वसन्तजी।
धन्यवाद मित्रबन्धुजी।
यहाँको यो उपन्यास बखान, यो बखान किन लेख्नुभयो, यो बखान किन पढ्ने पाठकले, र विषयको उठान र त्यसमा पनि अझ एउटा राजनीतिक विषयलाई घनीभूत रूपमा यहाँले यो उपन्यासमा उल्लेख गर्नुभएको छ, उठाउनु भएको छ। यो आँट र यो हिम्मत अहिलेसम्म उपन्यासमा यसरी विरलै साहित्यकारहरूले गरेका छन्। त्यहाँबाट सुरु गरौँ हाम्रो वार्ता।
यो साँच्चै नै नामले पनि अब यो कुन सन्दर्भको किताब हो अथवा कृति हो भन्ने कुरा स्पष्ट देखाउँछ। बखान आफैमा तपाईँको यो चितवन मात्रै होइन, त्यसकै लागि परिचित नाम हो, जो प्रजातन्त्रका लागि लड्यो र प्रजातन्त्र स्थापनाका लागि 2007 सालमा कान्छो छोरा गुमायो, 18 सालमा तपाईँको दोस्रो जेठो छोरा गुमायो। त्यो बखानसिंह गुरुङको बारेमा अहिलेसम्म दस्तावेजीकरण हुन सकेको अवस्था थिएन। जो इतिहासले पनि बिर्सन लागेको पात्रलाई चाहिँ एउटा मूल पात्र बनाएर उपन्यासका रूपमा मैले बाहिर ल्याउने जमर्को गरेँ। र विशेष त यो इतिहास सँगसँगै बखानसिंह गुरुङको जीवनीसँग केन्द्रीकृत रहनु सँगसँगै चितवन जुन नयाँ बस्ती छ, 2013 साल पछाडि विकास भएको बस्ती, यो बस्ती कसरी बस्यो, कसरी यो बस्तीमा विकास भयो भन्ने सवाल पनि आम पाठकहरूका लागि चासोको विषय हो। र यो देशभरिका पाठकहरूले यो विषयमा चितवनको बारेमा जान्नुपर्ने अवस्था थियो र चितवनलाई परिचय दिने र एकत्रित रूपमा चितवनको बस्ती विकासदेखि चितवनका ठाउँहरू परिचय दिने कुरामा अहिलेसम्म लिपिबद्ध रूपमा, संस्थागत रूपमा, ठोस रूपमा एउटा पुस्तकाकारका रूपमा भएको अवस्था थिएन। यसैलाई केन्द्रीकृत गराएर एउटा चितवन के हो त भनेर परिचय दिनका लागि रचिएको पुस्तक हो या कृति हो, उपन्यास हो बखान। त्योभित्र बखानसिंह गुरुङको मूल पात्र हुनुहुन्छ, उहाँकै जीवनीमा केन्द्रीकृत रहेर चितवनलाई चिनाउने काम चाहिँ बखानले गरेको छ।
यो किसिमको प्रयोग चाहिँ नेपाली साहित्यमा अलि नयाँ प्रयोग हो।
दुईटा टाइपले चाहिँ मैले यो किताबलाई प्रयोग गरेको छु भन्ने लाग्छ। एउटा अहिलेसम्म आएको शैली हेर्ने हो भने संस्मरणात्मक कुराहरूमा पनि एकोहोरो आफ्नो पात्रले मात्रै संस्मरण गरेको कुराहरू, आएकाहरू, आख्यानहरू देखिन्छन्। यसमा चाहिँ मैले मूल पात्रलाई पनि थर्ड पात्रबाट तपाईँको बताइएका कुराहरूबाट तपाईँको एउटा प्रयोगको रूपमा चाहिँ यसलाई गरेको छु। र साँच्चै नै एउटा राजनेता जो तपाईँको गुमनाम छ अहिलेसम्म, र त्यो राजनेता गुमनाम हुँदै गर्दाखेरि त्यसको इतिहास नै मेटिने अवस्था पुग्दै गर्दाखेरि त्यसलाई एउटा तपाईँको चिनाउनका लागि नेपाली राजनीतिमा यो पात्र पनि थियो है भनेर चिनाउनका लागि गरिएको एउटा तपाईँको प्रयास, यो एउटा नयाँ राजनीतिलाई तपाईँको उपन्यासमा ल्याउने प्रयास पनि एउटा नयाँ प्रयोग हो भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो समय एउटा बजारमा के पनि चर्चा सुनिन्छ भने सुनिन्छ कि सार्वजनिक रूपबाट कुसे औँसीको दिनको कार्यक्रममा म पनि त्यहाँ दर्शकको रूपमा थिएँ। त्यहाँ काङ्ग्रेसका, नेपाली कङ्ग्रेसका चाहिँ भनौँ न नेताहरूको बाक्लो महामन्त्री र बाक्लो उपस्थिति पनि थियो।
विशेष त महामन्त्रीज्यू नै उपस्थित हुनुहुन्थ्यो।
अनि त्यहाँ यो पनि भनियो कि काङ्ग्रेसले गर्नुपर्ने काम चाहिँ वसन्तले गरेको त्यो ओनरसिप पनि मतलब एउटा आयो, त्यो आफ्नो पाटो होला। तर यो सार्वजनिक भनौँ न रूपमा जुन पुस्तक जुन किसिमबाट पुस्तकका त्यो भित्रका प्रसङ्गहरू र पात्र, परिदृश्य, घटना अनि अरू विविध पाटोहरू हुँदाहुँदै पनि बढ्ता अलिकति यसलाई राजनीतिसँग जोडिएको जस्तो तपाईँलाई लागेन? मतलब बाहिरी चर्चा।
अहिले बढी चर्चा चाहिँ एकोहोरो तर्फबाट, राजनीतिको तर्फबाट मात्रै भइरहेछ। यदि बखान उपन्यासलाई राजनीतिको आँखाबाट मात्रै हेरियो भने अपुरो हुन्छ, होइन? यो तपाईँको चितवनको पहिचान हो, चितवनको सम्पत्ति हो र चितवन भन्दै गर्दा त्यो देशकै सम्पत्ति हुन्छ र चितवनलाई परिचय गराउनका लागि दिएको सम्पत्ति हो यो। विशेष त राजनीति यसको मुख्य पात्र भएको कारणले राजनीति आफैमा आयो र यो सँगै यसले दिन खोजेको मूल कुरा भनेको चितवनको बस्ती विकाससँग आयातित संस्कृतिहरू छ। जस्तै अब चितवन त तपाईँको विशेष त यो मध्य पहाडी क्षेत्रबाट बसाइसराई गरेर चितवन आएका तपाईँको सुरुवाती अवस्थाका बासिन्दाहरू हुन्। अब उनीहरू आउँदै गर्दाखेरि त्यो उनीहरू गुरुङ चितवन बसाइ सरेर आयो, उसँगै उसको संस्कृति पनि चितवन सरेर आयो, नेवार चितवन सरेर आयो, नेवार त्योसँगै नेवारको संस्कृति पनि तपाईँको चितवन सरेर आयो। र त्यो जस्तै छेत्री ब्राह्मण अनि त्यति मात्रै नभइकन तपाईँको यी सब जुन जुन तपाईँको जातिहरू तपाईँको बाहिरबाट त्यहाँ बसाइ सरेर आउनुभयो, उहाँहरूको त आफ्नो संस्कृतिहरू तपाईँको चितवन स्थानान्तरण भएको छ।
पक्कै पनि हो,
र त्यसमा त्योसँगै चितवनको आदिवासी थारूहरू त्यहीँ हुनुहुन्थ्यो, होइन? उहाँहरूको तपाईँको उहाँहरूको आफ्नै मौलिक संस्कृति छ। उहाँहरूले तपाईँको त्यहाँ त्यो बेलामा मलेरियासँग जुधेर बच्नको लागि तपाईँको गरेको सङ्घर्षहरू आफ्नो ठाउँमा छ, होइन? यो संस्कृति जुन संस्कृतिलाई उजागर गर्ने काम पनि उपन्यासले गरेको छ। जुन पाटो अहिले तपाईँको राजनीतिले गर्दाखेरि त्यो पाटो लुकेर बसेको छ, त्यो ओझेलमा परेको छ।
त्यो ओझेलमा परेको छ।
यो कुरा तपाईँको अब कसले भन्ने हो, अब पाठकले तपाईँको यो कुरालाई बाहिर ल्याइदियो हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना हो, किनकि म आफै लेखकले किताबभित्र यो छ भनेर धेरै व्याख्या गर्न पनि जरुरी देख्दिनँ म।
होइन, म एउटा पाठकको रूपले पनि यो उपन्यास सरसर्ती हेर्दा ती विषयवस्तुहरू त्यहाँ हुँदाखेरि बढी राजनीतिक कुराहरू चाहिँ नि सतहमा ल्याइयो भन्ने मलाई पनि अनुभव भयो। यहाँले भन्नुभयो चितवन बहुभाषिक बहुसांस्कृतिक एउटा स्थान हो, जिल्ला हो भनौँ न। पहिला 75 जिल्ला हुँदाखेरि चितवनलाई 76औँ जिल्ला पनि भनिन्थ्यो, किनभने त्यति धेरै ठाउँबाट बसाइसराई गरेर चितवनमा मानिसहरू आएका थिए। र मुख्यतः तपाईँले उपन्यासमा तीनवटा संस्कृतिको चाहिँ बारेमा व्याख्या गर्नुभएको छ, एउटा गुरुङ संस्कृति, थारू संस्कृति, नेवार संस्कृति भनौँ न। र त्यो सँगसँगै तपाईँले जस्तो गुरुङको मौलिक जुन एउटा भाषा अनि त्यसपछि संस्कार, यो कुराहरू पनि यसको पुस्तकको पहिलो पृष्ठमै, पहिलो भागमै यहाँले उल्लेख गर्नुभएको छ।
पहिलो पृष्ठमै छ, पहिलोमै छ, पहिलो भागमै छ।
केले तान्यो त्यो चाहिँ?
अब यसलाई मैले चाहिँ किताब यो उपन्यास लेख्दै गर्दाखेरि, अब उपन्यास लेख्दाखेरि पाठकको मन तान्ने कसरी भन्ने पनि लेखकले सोच्नु पर्दो रहेछ। त्यो गर्दै हाम्रो धर्म, संस्कृति, रीतिरिवाज र संस्कार जुन छ त्यसले चाहिँ तपाईँको कतै न कतै पाठकलाई चाहिँ तपाईँको तान्छ भन्ने मेरो उद्देश्यले त्यसलाई तपाईँको अगाडि लिएर आएँ, होइन? अब त्यो चाहिँ के छ तपाईँले उठाउनु खोजेको सवाल भने त्यो एउटा तपाईँको बखान सिंहको मृत्यु हो, मृत्यु भइसकेपछि गरिने गुरुङ संस्कृतिमा गरिने तपाईँको अर्घौँ, होइन? त्यो अर्घौँलाई तपाईँको मेन विषयवस्तु बनाएर मैले एउटा संस्कृतिसँग तानेर लिएर आएको छु। त्यहाँ उहाँहरूले प्रयोग गरिने शब्दहरू, होइन? विशेष त तपाईँको के अरे अर्घौँ गर्दै गर्दाखेरि गरिने जुन भाषा छ, जुन शैली छ र जुन शब्दहरू छ, त्यो शब्दहरू साँच्चै भन्यो भने गुरुङ भाषा जानेको भन्दा बाहिरी जगतलाई या बाहिरी अन्य जातिहरूलाई तपाईँको त्यो अलिकति अप्ठ्यारो अप्ठ्यारो बुझ्न गाह्रो जस्तो पनि लाग्न सक्ला, तर मैले त्यसको शब्दको अर्थ पनि तपाईँको के अरे खुलाइदिएको छु। पछाडिपट्टि तपाईँको शब्द अर्थहरू पनि छन्, होइन? तर यो संस्कृति चाहिँ मैले किन तानेको भन्नु होला भने विशेष त पाठकहरूको रुचिको विषय हुनसक्छ भनेर मैले त्यसलाई चाहिँ तपाईँको तानेको हो। अब त्यसलाई कतिसम्म कुन ढङ्गले पाठकहरूले हेर्नुहुन्छ त्यो त अब पुस्तक आएको छ, पक्कै प्रतिक्रियाहरू पनि बाहिर आइरहेकै छन् होइन। अहिलेसम्म आएका पाठकहरूको प्रतिक्रियाले मलाई अलिकति उत्साहित पनि बनाएकै छ। त्यो मात्रै होइन, तपाईँको अर्गुसँगै विशेष त संस्कृतिसँग जोडिएको गुरुङको विवाहमा रोदी गाउने कल्चर होइन, त्यो रोदीसँगै रोदी गाउँदै गाउँदै गर्दाखेरि एउटा रमाइलो प्रसङ्ग त्यहाँ मैले उठाएको छु। रोदी गाउँदै गर्दाखेरि तपाईँको त्यो रोदी गाइरहेका पात्रहरू तपाईँको एक आपसमा तपाईँको विवाह गर्ने संस्कार जुन गुरुङ संस्कृतिभित्र अथवा रोदी संस्कृतिभित्र पुरानो थियो, त्यो संस्कृतिलाई पनि त्यो विषयलाई पनि मैले उठान गरेको छु। र त्योसँगै तपाईँको संस्कृति जुन तपाईँको यो पुलिमराङमा जन्मिएको बखानसिंह गुरुङ तपाईँको जसरी जुन जुन कारणले बस्ती विकाससँगै बस्ती बसाइ सराई गरेर चितवन आउनुपर्ने बाध्यता भयो, त्योसँगै उहाँको अर्गु पनि त तपाईँको पुलिमराङबाट सरेर चितवन आएको हो नि त होइन। त्यो भनेको संस्कृति सरेर आएको हो नि त होइन। यो कुरालाई चाहिँ मैले जोडतोडका साथ उठाएँ। जस्तै यसमा तपाईँको मृत्यु संस्कारसँगै जोडेर नेवारको तपाईँको नेवार बन्दीपुरे नेवारहरू तपाईँको नारायणगढमा बढी हुनुहुन्छ होइन। बढी मात्रामा त्यो नेवार बन्दीपुरमा भएको संस्कृतिलाई तपाईँको नेवार संस्कृतिलाई तपाईँको थोरै भए पनि तपाईँको यसमा तपाईँको मिश्रित तरिकाले तपाईँको चितवन ल्याउने काम गर्यो। त्यो भनेको के हो भने कमसेकम बन्दीपुरमा मनाइरहने नेवारको संस्कृति चितवनमा तपाईँको सरेर आछ है भन्ने कुरा त तपाईँको त्यसले दियो नि होइन। यी कुराहरू चाहिँ तपाईँको के हो भने संस्कृति कसरी स्थानान्तरण भइरहेछ बसाइसराईसँगै भन्ने कुरा चाहिँ प्रबल साथ मैले तपाईँको उपन्यासमा उठाएको छु। त्यो कुरा चाहिँ तपाईँको अलिकति राजनीतिले ओझेल पारेको हो कि भन्ने भास चाहिँ मलाई भएको छ होइन। त्यो कुरा चाहिँ अब बाहिर आउनुपर्छ र राजनीति आफ्नो ठाउँमा छ र राजनीतिसँगै तपाईँको यसले दिन खोजेको सन्देश के हो, उपन्यासले दिन खोजेको सन्देश तपाईँको त्यो सन्देश चाहिँ तपाईँको के अरे पाठकहरूले चाहिँ तपाईँको के अरे बाहिर ल्याइदिनु होला भन्ने मेरो चाहिँ अपेक्षा छ।
दुईटा संस्कृतिको कुरा गर्नुभयो र त्योभन्दा अझ अर्को महत्त्वपूर्ण भनौँ न, त्यो सँगसँगै अर्को महत्त्वपूर्ण भनेको त थारू संस्कृति पनि हो, त्यसलाई पनि उल्लेख गर्नुभएको छ।
हो, थारू संस्कृति त्यहाँको मौलिक संस्कृति हो होइन।
थोरै थोरै
आदिवासीहरू हो थारूहरू। चितवन पहिला थारू, त्यसपछि गएर तपाईँको दराईहरूको बस्ती हो होइन। पछिल्लो चरणमा थोरै दराईहरूको सङ्ख्या घटेर गएको छ, तर थारूहरूको सङ्ख्यामा तपाईँको त्यस्तो ऊ देखिँदैन। थारूहरूको सङ्ख्या आफ्नो स्थानमा छ होइन। अब थारू त तपाईँको देशैभरि हुनुहुन्छ, त्यो मध्येमा नि चितवन उहाँहरूको बाहुल्य क्षेत्र हो होइन। अब त्यो क्षेत्रमा थारूहरूको मैले यो उपन्यास लेख्दै गर्दाखेरि थारूको कुरा लेखिनँ भने चाहिँ मेरो उपन्यास चितवन पहिचान दिन सक्थेन। त्यो कारणले गर्दा मैले थारूको संस्कृतिलाई तपाईँको जोडेँ। थारूहरूले मनाउने तपाईँको फागु पूर्णिमा मनाउँदै गर्दाखेरि उहाँहरूले गर्ने रमाइलोपन होइन, त्यहाँभित्रको तपाईँको त्यो थारू संस्कृतिभित्रको तपाईँको थारू फगुवा नाच्दै गर्दाखेरि गाउने गीतहरू, त्यो गीतमा देखिने थोरै अश्लीलताहरू होइन, ती कुरालाई पनि मैले कतै न कतै तपाईँको जोड्ने काम गरेको छु होइन। त्यसले चाहिँ तपाईँको अलिकति रोचकता पनि थप्छ र उहाँको मौलिकता पनि दिन्छ भन्ने हो। थारूको पनि एउटा प्रसङ्ग चाहिँ मैले अलिकति सधैँ तपाईँको बाहिर आउने भनेको विवाहको आउँथ्यो होइन। हरेक कुरामा तपाईँको के भने संस्कार विवाहसँगै जोडिने संस्कारहरू जोडिने तरिकाले आउँथ्यो। मैले यो थारूहरूको संस्कृति जोड्दै गर्दा एउटा नौलोपन चाहिँ के पाएँ भने तपाईँको जब थारूहरूको तपाईँ यो पुनर्विवाह हुन्छ नि, या आफ्नो पुनर्विवाह हुँदै गर्दाखेरि थारूहरूले गर्ने पुनर्विवाहमा भतेर लगाउने चलन छ। यो भतेर लगाउने चलन र उहाँहरूलाई तपाईँको श्रीमान श्रीमती समाजले मान्ने चलन र त्यो संस्कृतिलाई त मैले जीवन्त रूपमा यहाँ उतारेको छु। उहाँहरूको तपाईँको फेसन होला या अथवा उहाँहरूले लगाउने कपडाहरू होला, अब गहना होला, त्यो गहनाहरूको कुराहरू पनि मैले गरेको छु। त्यसले गर्दाखेरि यो किताब पढ्दै गर्दाखेरि राजनीति मात्रै होइन, सिङ्गो चितवन चिनिन्छ र सिङ्गो चितवनसँगै थारूको पहिचान चिनिन्छ, नेवारको पहिचान चिनिन्छ, गुरुङको पहिचान चिनिन्छ। यी कुरामा चाहिँ अलिकति जोडका साथ आउनुपर्छ। राजनीतिसँगै यी कुराहरू पनि तपाईँको किताबमा छ, पुस्तकमा छ, उपन्यासमा छ भन्ने कुराहरू चाहिँ बाहिर आउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
जङ्गली जनावरको विशेष गरेर अझ गैँडा हात्तीको प्रसङ्ग, त्यसमा त्यो जङ्गली जनावरको सहवासको कुरा चाहिँ किन लागेको उपन्यासमा?
गैँडा, हात्ती। मैले पाएको इन्फर्मेसन अनुसार तपाईँ फरेस्ट्री पनि पढ्नु भएको हो होइन? फरेस्ट्री पढेको विद्यार्थीलाई तपाईँलाई थाहा छ चितवन भनेको जङ्गल नै हो होइन?
पछि बस्ती विकास गर्दै गर्दाखेरि 2013 साल पछाडि तपाईँको व्यवस्थित बस्ती विकासले गर्दाखेरि त्यो चाहिँ तपाईँको थोरै जङ्गल तपाईँको बस्तीको रूपमा आयो। र पछि फेरि अब झन्डै 1000को हाराहारी भएको गैँडाहरू बस्ती विकाससँगै तपाईँको त्यहाँ तपाईँको चोरी शिकार र तपाईँको शिकार आरक्षण क्षेत्रका कारणले गर्दा घटेर 100 भन्दा कममा तपाईँको गैँडा पुग्ने स्थिति पनि पुग्यो। र यी सबै कारणहरूले तपाईँको एउटा निकुञ्ज स्थापना गर्नुपर्छ भन्ने राजा महेन्द्रको एउटा सोच का कारणले गर्दा निकुञ्ज स्थापनाको लागि तपाईँको अब शिकार क्षेत्र होइन, निकुञ्ज संरक्षण गर्नुपर्छ, वन्यजन्तु संरक्षण गर्नुपर्छ भनेर वन्यजन्तुहरूलाई संरक्षणका लागि पनि त्यो एउटा अभियान थालियो। त्यो 2029 सालमा तपाईँको निकुञ्ज बन्यो होइन। त्यो निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज अहिले पनि तपाईँको यथावत चितवन राष्ट्रिय निकुञ्जको रूपमा छ। त्यहाँ भएका बाघ, गैँडा बस्ती त तपाईँको उनीहरूको हो नि त, मानिस त पछि हामी गएर त्यहाँ बसेको हो नि त। उनीहरूको जीवन चाहिँ के अब पाठकलाई पढाउन जरुरी हो कि होइन? यदि चितवन चिनाउने हो भने त उनीहरूको जीवन पनि त चिनाउनु पर्ने होला नि त। उनीहरू कसरी जन्मिरहेछन् अथवा कसरी जन्मिन्छ भन्ने पाटो चाहिँ देखाउनु पर्छ भनेर चाहिँ मैले त्यो कुरालाई चाहिँ एउटा कथाका रूपमा तपाईँको चित्रण गरेको हो।
अनि गैँडाकै सहवासको प्रसङ्ग चाहिँ किन ल्याएको मेरो प्रश्न चाहिँ
होइन, मैले भने तपाईँलाई त्यहाँको गैँडा र हात्ती भनेको, गैँडा र मैले भने नि गैँडा र हात्ती भनेको चितवनको पहिचान हो है।
त्यसलाई रोचक बनाउन हो कि म अलिकति थोरै थोरै
गैँडा त अझै तपाईँको के हो भने गैँडासँग त तपाईँको गैँडा नै तपाईँको चितवनको पहिचान हो। चाहे तपाईँ गैँडा हेर्न, त्यो हात्ती हेर्न तपाईँको विश्वभरिबाट पर्यटकहरू चितवन आइपुग्छन्। अनि ती कुरालाई कतै न कतै त हामीले त तपाईँको उजागर गर्नुपर्ने होला नि त होइन।
ओके।
उनीहरूको सङ्ख्या कसरी वृद्धि भइरहेछ होइन। तपाईँले त्यो प्रसङ्ग मात्रै हेर्नुभयो तपाईँले होइन, त्यहाँ तपाईँले अर्को प्रसङ्ग किन हेर्नु भएन भने गैँडा चाहिँ हिजो किन तपाईँको शिकार गरेर मारे होइन, हाम्रा राजा महाराजाहरूले अथवा विदेशीहरूलाई सुद्धा तपाईँको बोलाएर, बेलायतीहरूलाई सुद्धा बोलाएर किन तपाईँको शिकार गरे भन्ने प्रसङ्ग पनि त उपन्यासमा छ नि त होइन। हो, योसँगै यदि तपाईँको के अरे सकिया छ भने यसको जन्मदर पनि छ है भन्ने देखाउनका लागि पनि यसलाई तपाईँको समावेश गरिएको हो। निश्चय नै तपाईँको के हो भने यो प्रसङ्गले केही न केही कौतूहलता थपिने कुरा, बहस हुने कुरालाई मैले स्वाभाविक रूपमा ल्याएको छु।
होइन, मैले यसलाई हेर्दाखेरि म अलिकति अहिले यहाँले पनि भन्नु, मेरो थोरै फरेस्ट्रीको ब्याकग्राउन्ड अलिकति अध्ययन अनुसन्धानको हिसाबले र मैले पनि केही वर्ष यी जङ्गली जनावरहरूको बानी व्यवहारहरूलाई सूक्ष्म रूपबाट हेर्ने, अवलोकन गर्ने, अध्ययन गर्ने मौका पाएको अवस्थामा मलाई अथेन्टिक नै लाग्यो। त्यो गैँडाको जुन प्रसङ्ग छ, भालेले पोथीलाई जुन एट्याक गर्छ होइन, ती प्रसङ्गहरू चाहिँ नै अथेन्टिक नै छन्। यद्यपि त्यसमा त्यो चाहिँ यो बखानसँग कसरी जोड्नुभयो, किन जोड्नुभयो भन्ने मात्रै मेरो थियो, यहाँले भनिहाल्नुभयो। अब अहिलेको तत्कालीन अवस्थाको बखानपुर अहिले हामी शारदा नगर भनेर चिन्छौँ होइन चितवनमा, र त्यहाँ मलाई लाग्छ चितवनका धेरै पुराना स्कुलहरूमध्ये शारदा मावि, त्यसपछि चितवन मावि यी छन्। यो बखानपुरबाट शारदा नगरको यो नामाकरणको बारेमा थोरै।
यो राम्रो प्रसङ्ग उठाउनु भयो। मैले उपन्यास लेख्दै गर्दाखेरि एकजना साहित्यकार जो चिरपरिचित हुनुहुन्छ रेशम बिरही, उहाँसँग एक दिन बसाइमा कुरो भयो, मैले बखानको बारेमा उपन्यास लेख्दैछु भनेर। अनि उहाँले मलाई एउटा झट्ट सम्झाउनु भयो, उपन्यास त लेख्ने, त्यो लेख्दै गर्दाखेरि के अरे यो बस्ती विकासका कुरा, बस्ती चरणको कुरा त आउँछ नि भन्नुभयो। बखानसिंह गुरुङको बारेमा मैले उपन्यास लेख्दै गर्दाखेरि बस्ती विकासको नआउने त प्रसङ्गै भएन, यसको तपाईँको बस्ती विकासको चरण आउँछ भनिसकेपछि त्यसो भने मलाई त यो बखानपुर चाहिँ शारदानगर कसरी भएछ, मलाई पनि त्यो जान्न मन छ भन्नुभयो होइन। अनि त्यसपछि मलाई हिट गर्यो होइन त्यो विषयले।
हजुर,
अनि मैले तपाईँको रिसर्च गर्न थालेँ, रिसर्च गरेँ। रिसर्च गर्दाखेरि तपाईँको अञ्चल विभाजन भयो। विश्वबन्धु थापा तपाईँको को संयोजकत्वमा गृहमन्त्री हुँदा 2018 सालमा त्यही अवस्थामा र जिल्ला जिल्लामा पनि जिल्ला सभापतिको संयोजकत्वमा एउटा तपाईँको गाउँ पञ्चायतको सिमाना निर्धारण समिति बन्यो र त्यो हुँदै गर्दाखेरि सम्पूर्ण देशभरिका अञ्चलहरू 75वटा जिल्लाहरू भए, 14वटा अञ्चलहरू भए होइन।
थापा।
अनि त्यो गर्दै गर्दाखेरि तपाईँको यो चाहिँ 2018 साउन 7 को एउटा मन्त्री परिषदको बैठकले निर्णय गरेको रहेछ होइन। त्यो बेलामा तपाईँको त्यसको नक्साङ्कन गर्नको लागि पनि जुन यो अञ्चल र जिल्लाको नक्साङ्कन गर्नको लागि नि प्राध्यापक जुन जगतबहादुर सिंह बुढाथोकीको संयोजकत्वमा एउटा उपसमिति बनेको रहेछ। त्यो समितिले पनि होमवर्क गरेर यो सीमाङ्कन गरायो, जुन 75 जिल्ला 14 अञ्चलको रूपमा तपाईँको नेपाललाई विभाजित गर्यो 2018 सालमा।
र त्यसपछि गएर अनि त्योसँगै गाउँ पञ्चायतहरू पनि जिल्ला जिल्लामा तपाईँको के अरे गाउँ पञ्चायतको सिमानाहरू पनि छुट्टिँदै गए। र चितवनमा यही चरणमा चितवनमा तपाईँको 22वटा गाउँ सभाहरू बनाइयो। त्यो 2018 सालको कुरा। यो बेलामा तपाईँको गराउँदै गर्दा बखानपुर एउटा आफ्नै पहिचान लिएको गाउँसभा थियो। र त्यसपछि त्यो बेलामा 2023मा जुन जिल्लालाई पुनर्संरचना गरेर 22 गाउँ सभाबाट 42वटा गाउँसभा बनाइयो। यो गाउँसभा बनाउँदै गर्दाखेरि गुन्जानगर पनि बखानपुरमा थियो र गुन्जानगर र शारदानगर एउटै उसभित्र थियो। र त्यो बेलामा चाहिँ छुट्याएर तपाईँको बखानपुरलाई शारदानगर बनाइयो होइन। त्यसको तपाईँको के अरे गुन्जानगर त्यसको फेरि छुट्टै गाउँ पञ्चायत बनाइयो। र यो चाहिँ यसको पछाडिको हिडन इन्ट्रेस्ट चाहिँ के हो भने बखानसिंह गुरुङ त्यो बेलामा भूमिगत हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो,
त्यो बेलामा उहाँको दुई दुईटा छोराहरू शहीद भइसकेका थिए र उहाँकै नाममा राख्दै गर्दाखेरि त्यो बेलाका शासकहरूलाई मन परेन होइन, जसका कारणले गर्दाखेरि बखानसिंहको नाम परिवर्तन गर्नुपर्छ भन्ने कुरा त्यो बेलाका शासकहरूले तपाईँको सोचे।
शहीद भइसक्नु भएको थियो। ए
र जुन जिल्ला पुनर्संरचनाका क्रममा 2023 सालमा यसलाई चाहिँ तपाईँको नामाङ्कन परिवर्तन गरियो। यो कुरालाई चाहिँ मैले आख्यानको रूपमा तपाईँको उपन्यासमा उल्लेख गरेको छु। चितवनको पहिचान दिँदै गर्दाखेरि, चितवनको परिचय दिँदै गर्दाखेरि, चितवनको बस्ती विकास चरणमा कसरी गयो त भन्दै गर्दाखेरि यो उपन्यासमा छ। र त्यसले गर्दाखेरि यो एकदमै राजनीतिक पूर्वाग्रहमा रहेर त्यो बेलाका शासकहरूले चाहिँ बखानपुरलाई शारदानगरको रूपमा परिणत गरेको चाहिँ देखिन्छ।
अनि चितवन, चितवन होइन चितवन नाम चाहिँ कसरी भएछ त्यो चाहिँ दर्शकहरूलाई?
अब यसमा चाहिँ अलिकति संस्कृतका कुराहरू पनि छन् होइन। तपाईँले अलिकति धर्मशास्त्रमा हेर्नुभयो होइन, पञ्चतन्त्रमा हेर्नुभयो भने त तपाईँको तद स्माकम मित्रम हिरण्य नामक मुसक राजो गण्डकी तटे चित्रवने निवसति भनेर भनेको छ होइन।
ए ओके।
यो भनेको तपाईँको के भने मुसाका राजा हिरण्य चाहिँ तपाईँको गण्डकीको नदीको तीरमा चाहिँ किनारमा चाहिँ चित्रवनमा थिए भनेर तपाईँको यसको तपाईँको परिभाषा रहन्छ होइन नेपालीमा हेर्ने हो भने। भनेपछि चित्रवन हो, यसलाई पनि तपाईँको संस्कृतमा त चित्र र वन दुईवटा आयो नि त होइन। चित्रवनको शब्द चाहिँ पछि यही अनि यता स्कन्द पुराणमा तपाईँ हेर्नुभयो भने स्कन्द पुराणको हिमवत खण्डमा चाहिँ तपाईँको यो चित्ता पावन भन्ने छ। यो चित्ता पावनको अपभ्रंश चाहिँ तपाईँको चितवन हो भन्ने पनि एउटा छ भने यता चित्रवन चाहिँ तपाईँको चित्रवन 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 भन्दै गर्दाखेरि यसको चाहिँ अपभ्रंश रूप चाहिँ तपाईँको चितवन हो भन्ने पनि छ। र योसँग जोडिएको एउटा तपाईँको यो उपन्यासमा पनि छ, योसँगै जोडिएको चित्रसेन बाबाको मन्दिर चितवनमा छ हो, यो रत्नगर नगरपालिकामा पर्छ। र यो चित्रसेन बाबाको मन्दिर जुन चित्रसेनसँग जोडिएर त्यो बेलामा चित्रसेनसँग जोडिएको कहानीहरू योसँग जोडिन्छ होइन। र त्यो चित्रसेन होइन, अब चित्रसेन चाहिँ तपाईँको त्यो बेलामा आएर त्यहाँ चित्ताको तपाईँको चित्ता भनेको तपाईँको के अरे मृग होइन, त्यो चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको त्यो जुन तपाईँको शिकार गरेको प्रसङ्गहरूसँग यो चित्रसेनको तपाईँको मन्दिरसँग जोडिन्छ। र त्यही कारणबाट चाहिँ तपाईँको त्यो चित्ता पावन भन्नुहोस् अथवा सीतावन भन्नुहोस् होइन, अन्त अब तपाईँ वाल्मीकि नगर भन्नुहोस् होइन, यो वाल्मीकि नगर पनि तपाईँको रामायणसँग जोडिएको शब्द हो, सीतावन रामायण तपाईँसँग जोडिएको कथा हो होइन। अब यो चाहिँ तपाईँको चितवनसँग कुनै न कुनै रूपमा जोडिन्छ। यसकै सन्दर्भमा चाहिँ तपाईँको अलिकति त्यसलाई चाहिँ तपाईँको चित्रवन जुन तपाईँको अपभ्रंश भएर चाहिँ चितवनको रूपमा आएको चाहिँ तपाईँको विभिन्न तपाईँको अध्ययनहरूले, विभिन्न तपाईँको स्रोतहरूले र विभिन्न धर्मशास्त्रहरूले चाहिँ त्यो कुरालाई चाहिँ उल्लेख गरेको देखिन्छ।
वसन्तलाई म एउटा चाहिँ एउटा लेखकको रूपमा र उपन्यास लेखिरहँदाखेरि ओहो यो कुरा चाहिँ नै छुटेछ भन्ने जुन कुरा यसमा अटाउनु पर्थ्यो त्यस्तो केही छ लेखनको?
छुटेको भन्दा नि कतिपय अवस्थामा लेखनको सीमा हुँदो रहेछ होइन।
हो।
अब केही पाठकहरूले अहिले तपाईँको लेख्दै गर्दाखेरि केही पाठकहरूले होइन पढ्दै गर्दाखेरि पाठकहरूको फेसबुक स्ट्याटसहरू मैले हेरिरहेको छु होइन, मैले निहालिरहेको छु, जसले तपाईँको के हो भने यो पाटो चाहिँ मैले सुनेको थिएँ उपन्यासमा आएन भन्नुभएको छ। र कसै कसैले चाहिँ तपाईँको के अरे माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरेले चाहिँ लाल ध्वजको बारेमा शहीद भइसकेपछि उहाँले लाल ध्वजको गीत बनाउनु भएको थियो, त्यो गीत उपन्यासमा देखिएन भनेर एकजना सरले तपाईँको त्यसमा तपाईँको के अरे कमेन्ट गर्नुभएको छ फेसबुकमा। र एकजना सरले फेसबुकमा के लेख्नु भएको छ भने त्यो बेलामा त बिपी र बखान को द्वन्द्व चर्को थियो नि, तर अलिक कम आयो कि, आउनु त आयो तर कम आयो कि, या त्यो प्रसङ्गलाई अलिकति लुकाउन खोजियो कि भन्ने टाइपको त्यो आशयको चाहिँ तपाईँको स्ट्याटस आयो। मैले यो कुरालाई चाहिँ कसरी लिन्छु भने कतिपय खोजको क्रममा किंवदन्तीहरू तपाईँले सुनेको कुरा मैले नसुन्न सक्छु, कतिपय विषयहरू चाहिँ मेरो सीमा भनेको उपन्यासको सीमा भनेको 2007 सालदेखि या राणा शासनको सुरुवाती अन्तिम राणा शासनको अन्तिमदेखि यो चाहिँ तपाईँको 2040 सालसम्मको हो।
त्यो कालखण्ड।
बखानसिंह गुरुङ त्यो कालखण्डको हो। बखानसिंह गुरुङ तपाईँको 2040 सालमा मन्त्री हुँदै गर्दा बित्नुभयो। उहाँ बितेको अवस्थालाई चाहिँ तपाईँको चित्रण गरेर तपाईँको यो त्यो दिनलाई चाहिँ तपाईँको त्यो बितेको अवस्थाबाट बेस लाइन बनाएर यो उपन्यास तयार भएको छ र बखानसिंह जन्मिएको अवस्थादेखि मृत्युसम्मको कहानी र घटनाक्रमहरू यो उपन्यासमा छ। र विशेष त त्यो बेलाको समाज, त्यो बेलाको संस्कृति, त्यो बेलाको चितवन होइन, त्यो बेलाको तपाईँको तनहुँ, किनकि यो त तनहुँसँग पनि जोडिया छ होइन, पुलिमराङबाटै आएको छ।
तनहुँबाटै उता लागेको
र यो नै कुराहरू चाहिँ त्यो बेलाका धर्म, संस्कृति, रीतिरिवाज, समाजलाई चाहिँ तपाईँको लेखेको भएर अब कतिपय कुरा अब जस्तै माधव घिमिरेको, राष्ट्रकवि माधव घिमिरेको कविता अथवा गीत त तपाईँको 2060 सालमा प्रकाशन भएको छ होइन। अब त्यो कुरा त तपाईँको त्यो बेला बखानसिंह गुरुङलाई त थाहा थिएन नि त, मैले त बखानसिंहको आँखाबाट हेरेको छु नि त यो उपन्यास त होइन। हो, यस्ता कुराहरू चाहिँ अलि बढी तपाईँको फेसबुकहरूमा जुन कमेन्टहरू आइरहेछ त्यो मैले निहालिरहेको छु सबैजनाको होइन।
काल्पनिकताको कुरा।
जस्तै अब बीपीसँगको अन्तर्द्वन्द्वको कुरा मैले स्पष्ट के अरे उपन्यासमा उठाएको छु। होला कतिपय तपाईँको पाठकहरूको चाहना अनुसारको त्यो उल्लेख नभएको हुनसक्ला होइन, या कतिपय तपाईँको कतिपय पाठकले सुन्नुभएको किंवदन्ती मैले नसुनेको हुन नसकौँला, त्यो आफ्नो ठाउँमा छ। तर बखानसिंह गुरुङ सुरुवाती अवस्थामा बीपी कोइरालाको नजिकको पात्र, पछि तपाईँको सुवर्ण शमशेरतर्फ उहाँ किन आकर्षित हुनुभयो भन्ने कुरा त तपाईँको स्पष्ट रूपमा मैले उपन्यासमा उल्लेख गरेको छु नि त होइन।
सुवर्ण शमशेरको। पक्कै।
त्यसका लागि त तपाईँको उपन्यास पढ्नुपर्छ होइन। अब त्यसले गर्दाखेरि अलिकति अन्तर्द्वन्द्वको कुरा नगरेको होइन, गरेको छु होइन। राजनीतिक रूपमा तपाईँको त्यसलाई तपाईँको जोडको सोडका तयार गरेको छु, तर के हो भने एकदमै धेरै गर्नको लागि कतिपय सीमा होला होइन, कतिपय तपाईँको त्यो अनावश्यक पनि हुनसक्ला, या पाठकहरूको रुचि अनुसार कतिपय तपाईँको अप्रूभ पनि हुनसक्ला। त्यो चाहिँ विश्लेषण मैले भन्दा पनि विशेष रूपमा चाहिँ पाठकहरूले नै गर्नुहुन्छ भन्ने लाग्छ।
दुईटा कुरा, म दुईटा प्रसङ्ग बारे जान्न चाहन्छु। वसन्तले यसमा अर्को एउटा भीम शमशेरको दरबारको कुरा उल्लेख गर्नुभएको छ होइन, त्यहाँ बखान सिंहको पोस्टिङ लगायत अब एक किसिमको त्यहाँ प्रेमको प्रसङ्ग एउटा छ, अर्को राजा महेन्द्रको निधनको कुरा पनि यसमा उल्लेख गर्नुभएको छ। यो दुईटालाई सरसर्ती
भीम शमशेरको दरबारको कुरामा बखानसिंह गुरुङ सेनाको मान्छे हो।
बुझाइदिनुहोस्।
सेनामा भर्ती भएपछि उहाँको पोस्टिङ तपाईँको भीम शमशेरको दरबारमा भयो क्याप्टेनको रूपमा।
क्याप्टेनको
क्याप्टेनको रूपमा भन्दा नि सुरुमा तपाईँको सुरुवाती अवस्थामा होइन, त्यसपछि प्रमोसन हुँदै उहाँ त्यहाँबाट मकैसिंह जानुभएको छ होइन, गोर्खाको मकैसिंह, त्यसपछि गएर बन्दीपुर पनि गएर बस्नु भएको छ, सेना प्रमुख हुनुभएको छ होइन, त्यहाँको क्याप्टेन भएर सेना प्रमुख भएरै बस्नु भएको छ, जिल्ला प्रमुखै जस्तो हो त्यो बेलाको।
सुरुमा, पछि त प्रमोसन भयो।
र
पछि त रक्षा मन्त्री नै सरकारको, जनसरकारको रक्षा मन्त्री भएको
होइन पछि त तपाईँको त्यो जनसरकारको रक्षा मन्त्री जो तपाईँको भूमिगत भएपछि गएर हुनुभयो होइन।
भीम शमशेरकै दरबार।
भीम शमशेरको प्रसङ्ग चाहिँ के हो भने त्यहाँ मनकुमारी गुरुङ एकजना पात्र जो उहाँको कान्छी श्रीमती हो होइन, बखानसिंह गुरुङको यो उपन्यासमा कान्छी श्रीमतीकै रूपमा देखाइएको छ र उहाँको वास्तविक जीवनमा पनि उहाँ कान्छी श्रीमती नै हो होइन, नाम पनि त्यही हो होइन।
नाम पनि त्यही नै हो।
र उहाँ चाहिँ भीम शमशेरको दरबारमा सुसारेको रूपमा काम हुनुहुन्थ्यो र त्यो प्रसङ्ग चाहिँ मैले अलिकति तपाईँको एउटा मैले जुन उहाँको इतिहास पढ्दै गर्दाखेरि बखानसिंह गुरुङको छोटो इतिहास पढ्दै गर्दा या परिवारले दिएको विवरण या जानकारी दिँदा उहाँको चाहिँ तपाईँको कान्छी श्रीमती मनकुमारी हुनुहुन्थ्यो र मनकुमारी चाहिँ भीमशमशेरको दरबारमा तपाईँको कार्यरत हुनुहुन्थ्यो र त्यही बेलामा तपाईँको बखानसिंह गुरुङ पनि त्यहाँ दरबारमा तपाईँको पोस्टिङ हुनुभयो, त्यो बेलामा उहाँको दोस्रो घरबार बस्यो भन्ने कुरा इन्फर्मेसन पाइसकेपछि त्यो विषयलाई अलिकति खोतल्न पर्छ भनेर यो एउटा त्यहाँनिर अलिकति मैले गरेको अथवा उपन्यासको ट्रिक भनौँ या अलिकति तपाईँको त्यहाँ प्रेमिल लाई उपन्यासभित्र चाहिँ जोड्न पर्ने प्रेमिल पार्ट चाहिँ त्यहाँनिरबाट मैले जोड्नुपर्छ भन्ने सोचेर तपाईँको त्यो त्यसलाई उपयुक्त ठाउँ हो भन्ने लागेर चाहिँ त्यो पाटो त्यहाँ जोडेको हो। र त्यो एकदमै बखानसिंह गुरुङ सेनामा रहँदै गर्दाखेरि भएको मनकुमारीसँग भएको भेट र उहाँले गर्नुभएको विवाह र उहाँको तपाईँको प्रेम प्रसङ्ग चाहिँ त्यहाँ जोडिएर आएको छ। र अर्को प्रसङ्गमा तपाईँले भन्नुभयो दोस्रो प्रसङ्ग राजा महेन्द्रको मृत्युको कुरा। तपाईँलाई जानकारी नै छ, राजा महेन्द्रको मृत्यु चितवनमा भएको हो, दियालो बङ्गालामा भएको हो।
दियालो बङ्गला।
र दियालो बङ्गालामा मृत्यु हुँदै गर्दाखेरि अब यो मृत्युको सवालमा पनि राजा महेन्द्रको मृत्युको सवालमा धेरै कुराहरू बाहिर आइरहेछ। मैले राजा महेन्द्रकै एउटा स्मारिका पढ्ने मौका पाएँ। त्यहाँ चाहिँ तपाईँको कतिपय कुराहरू त्यो बेलाका डाक्टरहरूको कुराहरू होइन, र त्यो बेलामा उपचार गरिरहेका डाक्टरहरूको आफ्नो विचारहरू र धेरै विज्ञहरूको विचारहरू पनि त्यहाँ छ। र त्यो मृत्युको प्रसङ्गमा चाहिँ र संयोगले एउटा के हो भने निकुञ्जमा उहाँ शिकार गर्न जानुभएको भन्ने प्रसङ्ग पनि त्यहाँ छ। शिकार त गर्न जानुभयो, तर के शिकार गर्नुभयो त होइन? फेरि मुटुको रोगी हुनुहुन्थ्यो राजा। मुटुको रोगीलाई तपाईँको शिकार नगर्नु भनेर उहाँलाई चिकित्सकहरूले प्रतिबन्ध, शिकार प्रतिबन्ध लगाएको अवस्था थियो होइन। त्यो हुँदै गर्दाखेरि पनि उहाँ शिकार गर्न जानुभएको प्रसङ्ग चाहिँ तपाईँको उपन्यासमा आएको छ। र शिकार गर्न जाँदै गर्दाखेरि पनि उहाँले चाहेको जनावर तपाईँको मार्न नसकेको प्रसङ्गहरू पनि छ। र त्यो सँगै हुँदा राजामा अलिकति तपाईँको त्यो शिकार गर्न नसकेपछि उहाँमा अलिकति समस्या आएर उहाँले तपाईँको फायरिङ गर्नुभएको कुराहरू पनि त्यहाँ छ, त्यो उपन्यासमा छ। र त्यो कुरा चाहिँ विशेष त बढी मात्रामा त्यो अहिले तपाईँ सौरा क्षेत्रमा या त्यो निकुञ्ज वरिपरिको क्षेत्रमा जानुभयो र त्यो बेलाका जो तपाईँको त्यो बेलाका माउतीहरू होइन, त्यो बेला हात्ती चलाउनेहरूलाई भेट्नुभयो भने यी कुराहरू बाहिर आउँछ होइन। मैले पनि संयोगले त्यो बेलामा हात्ती चलाउने माउतीसँग तपाईँको सम्पर्क भएर गफ गर्ने मौका मिल्यो, जसले गर्दाखेरि यो मेरो यो पाटोलाई चाहिँ जुन राजाको मृत्युको पाटोलाई चाहिँ तपाईँको मैले जुन तपाईँको शिकार गरेको प्रसङ्ग, राजाले शिकार गर्दाखेरि आफूले निशाना लगाउन नसकेको भने जस्तो निशाना लगाउन नसकेको प्रसङ्ग चाहिँ त्यो पाटोबाट आएको हो। र
त्यो धेरै सुनेको आधार छ कि देखेको आधारमा छ?
त्यसमा तपाईँको देखेको आधार छ। एकजना तपाईँको माउते त्यहाँ चाहिँ तपाईँको माउतेलाई भेटेको कुरा छ, माउतेसँगको गफको कुराहरू छ होइन। त्यो उहाँहरू चाहिँ तपाईँको एउटा रमाइलो प्रसङ्ग चाहिँ के हो भने उपन्यासमा पनि उठेको छ। माउतीहरू चाहिँ त्यो बेलामा राजा शिकार गर्न गएपछि त्यहाँका माउतीहरू अथवा हात्ती सुसारेहरू अनि त्यसपछि गएर कर्मचारीहरू चाहिँ खुसी हुने रहेछन्। किन भन्दाखेरि राजाले त्यहाँबाट निस्किँदै गर्दा राजमा एउटा परम्परा रहेछ, त्यो शिकार गर्दै गर्दा निस्किँदै गर्दा बकस दिने चलन रहेछ होइन। त्यो बकस स्वरूप दिएको पैसाले चाहिँ भनौँ न अब कति आउँछ त्यो पैसाले चाहिँ चितवनमा फेरि अर्को एउटा रमाइलो प्रसङ्ग के भने घर किन्ने, जग्गा किन्ने त्यो प्रसङ्ग रहेछ के। भनेपछि यता बस्ती विकाससँग त जोडियो नि त त्यो कुरा त होइन। अनि त्यसले गर्दाखेरि यो प्रसङ्ग चाहिँ तपाईँको उपन्यासमा चाहिन्छ भनेर मैले त्यो एङ्गलले चाहिँ त्यो पाटोबाट चाहिँ मैले तपाईँको उपन्यासमा त्यो प्रसङ्ग जोडेको हो।
यहाँले एक्नोलेज गर्नुभएको छ रामप्रीत यादव प्रमुख संरक्षण अधिकृत तत्कालीन पनि ल्याउनु भएको छ।
उहाँ पात्रको रूपमै क्रिएट छ।
उहाँसँग चाहिँ यी राजा महेन्द्रका प्रसङ्गहरू के सोध्नुभयो?
हो, र अब धेरै धेरै क्रस म्याचमा उहाँसँग तपाईँको यी कुराहरू आइसकेपछि क्रस म्याचमा रामप्रीतसँग तपाईँको धेरै कुराहरू उहाँसँग पुष्टि गराएर नै तपाईँको यो उपन्यास लेखिएको अवस्था छ। त्यो बेलामा त साँच्चै भन्दाखेरि निकुञ्ज स्थापनाको लागि त रामप्रीत यादव त एउटा महत्त्वपूर्ण पात्र हो। त्यो बेलाको तपाईँको सर्वेदेखि लिएर सबैको उहाँ त रेन्जर हो। त्यसपछि पछि उहाँ तपाईँको त्यहाँको प्रमुख संरक्षण अधिकृत भएरै रहनुभयो, चिफ वार्डेन भएरै रहनुभयो होइन। उहाँ यो उपन्यासको एउटा मुख्य पात्र हो। उहाँकै मुखबाट बकिएका कुराहरू मैले उपन्यासमा पनि तपाईँको उहाँकै मुखबाट बकाएको छु।
वसन्तजी, तपाईँले आफ्नो आज एकदम व्यस्तताको रूपमा अर्को कार्यक्रम पनि छोडेर यहाँ हामीलाई समय दिनुभयो। यो बखान उपन्यासको बारेमा आफ्ना लेखकीय अनुभवहरू र यसभित्रका घटना र कतिपय पात्रहरूको विषयमा पनि संवाद गर्नुभयो। यहाँको आगामी लेखन अझ सशक्त हुँदै जाओस्, शुभकामनासहित यो कार्यक्रममा आउनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद मित्रबन्धुजी, तपाईँले पनि मलाई चितवनदेखि बोलाएर यहाँ काठमाडौँमा जुन बखान मैले भर्खरै मात्रै प्रकाशन भएको पुस्तकको बारेमा केही भन्ने मौका दिनुभयो। जानी नजानी पनि केही कुराहरू राखेँ र मैले यो अध्ययनका क्रममा पाएको र यो बिचमा तपाईँको लामो समयको पत्रकारिताको क्रममा पाएको जानकारीहरू भन्ने मौका पनि पाएँ, जो पुस्तकका रूपमा पनि मैले उपन्यासका रूपमा पनि बाहिर ल्याएको छु। र मैले यो उपन्यासलाई विशेष त तपाईँको पत्रकारिताको बाई प्रडक्टको रूपमा पनि लिएको छु र अलि बढी रिसर्च बेसमा रहेर उपन्यास तयार गरेको कारणले गर्दाखेरि यो तपाईँ सम्पूर्ण पाठकहरूले, सम्पूर्ण जो श्रोताहरू हुनुहुन्छ अहिले हेरिरहनु भएको छ, तपाईँहरूले यो पुस्तक एकपटक पढिदिनुहोस् र आफूलाई जस्तो लाग्छ हजुरलाई मन परेको चिज या हजुरलाई यो पुस्तकमा यो कुरा चाहिँ तपाईँको किन बढी भयो होला या यो चाहिँ मन परेन भन्ने कुरा तपाईँलाई लागेको कुरा हजुरहरूको फेसबुकमा सामान्य तरिकाले पोस्ट गरिदिनु भयो भने मैले तपाईँहरूको प्रतिक्रिया जान्न पाउँछु। अहिलेको सबैभन्दा सजिलो सामाजिक सञ्जाल नै त्यही छ। र तपाईँले जुन यो देश सञ्चार मिडिया तपाईँले र मित्रबन्धुजी जुन मलाई यो मौका दिनुभयो त्यसका लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।